हुन्छ पुरै मैला भनौँ न, यस्तो भइराखेको छ। गुफा गुफा जस्तै रहेछ नि गाइस यहाँ त। अब ढुङ ढुङ झर्छ, अलिक दाजु बिजी बिजी रहेछ कि सरदार भयो, अन्त त्यही कारणले चाहिँ। Hey guys, welcome back to my channel Roshan Suwang vlog होइन। अनि वेदर हेर्नुहोस्, आज चाहिँ दिन ढुम्मा भइराखेको छैन, घाम चाहिँ यतादेखि अस्ताउँदै झुल्किँदो रहेछ, किनभने यता चाहिँ इस्ट पर्दो रहेछ नि हो गाइस। अन्त त्यही कारणले म चाहिँ अब ड्युटी पनि लाग्यो होइन, बिहान बिहानै ड्युटी जानुपर्ने हुन्छ, किनभने अब ड्युटी त गर्नु पर्यो होइन, ड्युटी नगरी त यस्तो आउँदैन हो, गर्नै पर्छ गाइस हो। अन्त यहाँ हिमाल पनि उयो भइसक्यो गाइस, यहाँदेखि दामी देख्थ्यो हो। मानिस चाहिँ खै कता गयो हो, मानिस पर रुमतिर होला, म चाहिँ जान्दै गर्नु पर्यो भनेर चाहिँ निक्लेको हो गाइस म चाहिँ हो। यहाँनिर पुग्नु आँट्यो मसिन चाहिँ मैले यहाँ राखिदिएको थिएँ होइन हिजो, किनभने माथिदेखि पानी पर्दै थियो कि बेलुका, अन्त झर्छ कि भनेर अलिकति डर भएन। अन्त त्यही यहाँ माटो माटो थिएन, पुरै डाउन गरिदिएको छु। ग्राउन्ड लेभल चाहिँ यो उसको लेभल लगेर जानुपर्ने पर भित्तासम्म होइन। अन्त आज चाहिँ होइन ढुङ्गा फुटाउनु मात्रै पर्ने हुन्छ होला होइन, किनभने आज ढुङ्गै मात्रै त छ, माटो छैन हो। स्टार्ट गर न, स्टार्ट गरेर राखेको छु लोडिङ मेसिन हो। अन्त त्यही हो, आज चाहिँ काम ढुङ्गा फुटाउने काम मात्रै छ होइन गाइस। अब काम पनि सक्न आँट्यो भन्दा पनि अब यहाँ अझै 2-3 दिन होला, किनभने मुनिको गड्डा पनि गरिदिनु पर्ने अरे हो यहाँ मुनिको, नभने पनि कति 12वटा पोस्टको गड्डा गरिदिनु पर्ने अरे हो। यो मुनि निकाल्दा त यहाँको झर्छ जस्तो लाग्यो गाइस, म यस्तो हेर्दा हेर्नुहोस् त, यस्तो त छ हो। आम्मामा, यस्तोमा चाहिँ फर्स्ट टाइमै परेकै गाइस म। आम्मामा, यहाँ हेर्नुहोस् त, अम्बो उयो रहेछ नि हौ, ढङ रहेछ नि हौ, यहाँ हेर्नुहोस् त हौ। आम्मामा, गुफा गुफा जस्तै रहेछ नि गाइस यहाँ त। अब डर सरी रहेछ त यहाँ त, भरे खन्दा खन्दा मुनि डाइरेक्ट गयो भने छैन त, तल कता पुग्यो भने छैन त अन्त गाइस होइन। अन्त यहाँ चाहिँ अलिक रिस्क लाग्दैछ हौ, किनभने नि गाइस ब्रेकर हिर्काउँदा माथिदेखि झर्छ जस्तो लाग्यो कि, अलिक डर डर लाग्दैछ हौ। अन्त नि गाइस फर्स्ट अफ अल चाहिँ यो ढुङ्गा फुटाइदिएर ऱ्याम्प बनाउँछु मजाले होइन। ऱ्याम्प बनाएर चाहिँ त्यहाँदेखि चाहिँ मजाले ब्रेकिङ गरिन्छ हो, यहाँको गरिन्छ मजाले। ऱ्याम्प बनाएर चाहिँ भगाउने जग्गा त बनाउनु पऱ्यो गाइस, मसिन आयो भने होइन। हेरौँ न अहिले के हुँदो रहेछ होइन गाइस। अन्त उयो फुटाएको छैन हो, त्यो पनि अलिअलि काटिदिन्छु, खेतसम्म ढुङ्गा कटिएको छ त्यहाँ, यो छैन हो गाइस। हेरौँ अब गाइस, ब्रेकर जोड्नुपर्छ अब हो। ब्रेकर पनि यहीँ लिकिन राखिदिएको छु, किनभने पर जाँदा जाँदा कार्पेटिङ ब्लाङ हुन्छ, पर जग्गा पनि छैन हो। अन्त के गर्यो भानिसले स्टार्ट गरेको भन्छ। अस्ति सर्भिसिङ गरेको थिएन 1000 घन्टामा, त्यहाँदेखि चाहिँ एयर फिल्टर चाहिँ खोलेको छुइनँ, छुनु चाहिँ होइन, आज खोल्ने छु हो गाइस। कतिको चाहिँ मैला छ देख्नु सक्नुहुन्छ। यो खोला त भानिस ताना यसलाई मजाले, यहाँको यो बाहिरको कभरमा त्यो हल्लाउँदै तान नि, मुनिपट्टि खोल्ने होइन सबै क्लेमहरू खोला त मजाले गाइस। त्यति त मैला त छैन रहेछ कि, तर यो ठुलो फिल्टरमा चाहिँ अलिक रहेछ हौ मैला, किनभने हेर्नुहोस् न आमामामा, किन चाहिँ मसिन झट्का लिन्छ भनेको त। हेर्नुहोस् त धुलो। सर्भिसिङ खै गर्दैन मालिकले हो, सर्भिसिङ गरे पो होइन ठिकै हुन्छ भने सर्भिसिङ दिँदैन टाइममा। त्यो हो नि गाइस, कम्पनीको मसिन हुँदा अगाडि भइसकिसक्यो नि गाइस, भाडाको मसिनमा चाहिँ देख्नु सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त धुलो त चोक भएको जस्तो छ। अब 1-2 दिनमा चाहिँ हुने रहेछ। एयर फिल्टर पनि सफा गरिसक्यौँ हो, अब चाहिँ ब्रेकर चेन्ज गर्नु लगाउनु पर्छ होला हो गाइस।
पाइप चाहिँ सिधा गर्नु लगाइराखेको छु मैले हो। नै ब्रेकर पनि लगाइसक्यो हो। अन्त यहाँ रेन्जहरू बब्बर मैला भएछ नि हो, देख्न सक्नुहुन्छ पुरै मैला भनौँ न, यस्तो भइराखेको छ। अन्त पुस्नु लागि भानिसलाई भनिराखेको छ, अब के गर्नु, काम अलिकति त लाउनै पऱ्यो होइन, ज्यादा नभए पनि कम्ती हो। पाइपले पाइप हाल न त्यहाँ ट्याङ्कीमा, पाइप तानेर यहाँ भरि पारिदिन्छु हो गाइस, यति भरि। अन्त त्यहाँदेखि उता लगेर भानिसले मजाले पुस्दै पुस्दै राख्छ नि। अन्त म चाहिँ ब्रेकर चलाउँछु। फर्स्ट अफ अल चाहिँ अघि भनिसकेँ तपाईँहरूलाई होइन, यो ढुङ्गा फुटाउँछु त्यहाँदेखि मात्रै भित्तापट्टिको होइन भनेको छु हो गाइस। हाल त्यहाँ अलिक माथि राख, तानिदेऊ। यस तेल चाहिँ यसरी अप्पल तप्पल हुँदैछ। गाइस हो, भानिसले बोक्नु पो सक्छ कि सक्दैन? सक्छ भानिस यो बोक्नु? मजाले पुछ न, कभर पनि हो सबै मजाले पुसपास गरेर। कपडा छैन भने त्यो माथि जाऊ कि माथि उसकोमा घरमा, त्यहाँ माग न पुरानो कपडा दिन्छ गाइस। अन्त मसिन किनेर मालिकले त एउटा पनि कपडा किनेको छैन, अन्त 2 वर्ष हुन सकिसक्यो हो, कपडा भन्ने एउटा किनेको छैन हो। आफैले जुगाड गर्दै चलाउँदैछु गाइस। बोकेर लैजाऊ पर उयो घाममा, यो भेस्टमै गर, किनभने न अर्को भेस्ट लगायो भने झन् कालो हुन्छ। भानिसले चाहिँ लाँदैछ, अब म चाहिँ मजाले काम स्टार्ट गर्छु। यहाँ देख्नु सक्नुहुन्छ, यहाँ अझै पुगेको छैन रहेछ कि यो बाटोले गर्दा, बाटो फेरि भित्र पसेको छ कार्पेटिङ, त्यही कारणले अलिक भित्र पस्नु पर्ने भन्दैछ होइन, 2 मिटर जस्तो। उयो ढुङ्गादेखि उयो खाल्टा देख्नुहुँदैछ, हो त्यहाँदेखि चाहिँ 2 मिटर होइन। त्यो ढुङ्गा निक्ल्यो भने चाहिँ ठिकै छ होइन, निक्लेन भने चाहिँ अब के गर्नु, निकै ठुलो छ जस्तो लाग्यो गाइस। यो ढुङ्गा निक्ल्यो भने चाहिँ फेरि यहाँ माथिको पनि आउनु सक्ने सम्भावना छ। अब के हुन्छ हेरौँ न। फर्स्ट अफ अल चाहिँ बिस्तारै यो ढुङ्गाहरू फुटाइदिँदै गर्छु। ऱ्याम्प मजाले बनाउनु पऱ्यो नि यस्तोको लागि त होइन, त्यत्तिकै अतालेर त हुँदैन गाइस हो। आफ्नो ज्यान पो छ त हौ है गाइस। अन्त त्यही कारणले हो यो स्ट्रेट कटिङ काटेर पनि होला हौ, त्यस्तै लाग्दैछ हौ म यस्तो भएको नभए त त्यति साह्रो त हुन्थेन नि। अन्त कटिङ पनि अन्त नभनेको नि 60-70 फिट होला माथि हाइट हो गाइस, त्यही कारणले पनि होला हौ यस्तो भएको। माथि यहाँ हिर्काउँदाखेरि माथिको बुङ बुङ झर्छ, झर्ने खालके नै हो नि, देख्नु सक्नुहुन्छ नि। त्यो बजिरी ढुङ्गा कुहिएर चाहिँ होइन त्यो उयो भएको रहेछ नि, त्यस्तो खालके रहेछ ढुङ्गा। अन्त भानिसले चाहिँ यहाँ तेल हाल्दैछ, तेल चाहिँ भर्खर हालेको नि, किनभने अघि चाहिँ तेल लिएकै छैन रहेछ कि, अलिक दाजु बिजी बिजी रहेछ कि सरदार पो। अन्त त्यही कारणले चाहिँ अहिले भर्खर भर्खर तेल ल्याइदिएको अनि तेल हाल्दैछु।
कत्रो ठुलो छ होइन ढुङ्गा, तर अड्काउनु चाहिँ अड्काएको छ हो। त्यो जराले चाहिँ, जरा छ नि हो, त्यो जराले अड्काएको छ, अड्काउनु चाहिँ हो। हतपत झर्नु चाहिँ झर्दैन, तर पनि अब यो लेभल पुगेन भने त म भित्ता काट्दिनँ नि, किनभने किन काट्नु र होइन गाइस। त्यही कारणले हो 2 मिटर भन्दै थियो होइन, 2 मिटर त पुगे पनि होला हौ सायद के। अन्त के गर्नु अब भने नि, यो ढुङ्गा फुटाउँछु हो, यो ढुङ्गा म त फुटाउँदिनँ हो गाइस, अल्छी लाग्छ नि ढुङ्गा फुटाउँदा फुटाउँदा होइन, भानिसलाई दिनु पऱ्यो हो, भानिसले फुटाउँछ हो गाइस। अन्त म चाहिँ एकछिन रेस्ट गर्छु, किनभने अब रिक्स त हरायो होइन अलिक भए पनि। उहाँ हेर्नु नि खाल्टा गम्मै भयो, ठ्याक कटिङ त यो त के भयो भयो, कहिले नगरेको जस्तो कटिङ भइराखेको छ नि हौ गाइस। म छक्कै पर्दैछु हो, आम्मामा, खाल्टै खाल्टा मात्रै हो। कहाँ त्यो कटिङ होइन गाइस, यहाँ त्यो कटिङ अहिले हेर्नुहोस् न यतापट्टि भित्र पसेको कस्तो अनि कस्तो रिक्स जग्गा रहेछ गाइस यो चाहिँ हरेक हो। अस्ति नै मैले भनेको हो स्लोप गर्नुपर्छ स्लोप गर्नुपर्छ भनेर होइन, खै सरदार बाउले मानेन हो, मानेन भनेर त्यही हो नि होइन गाइस। अब जे भन्छ त्यही हो हो।
मामा होइन उतिर फुटाउँदै नि फुल भिडियो बनाइ
अन्त त्यही कारणले हो फुटाउने आउँछ अन्त चलाउनु आउँछ अन्त।
फुटाउने मात्रै आउँछ एकदम इन्जिनियरिङ गरेर आएको।
अन्त एक दुईवटा भनिदेऊ न अन्त त्यो मेरो भ्लगमा त के।
के भन्नु, मामाको भ्लगमा अब लाइक गरिदिनुहोस् हो, सब्सक्राइब गरिदिनुहोस्। मेरो चाहिँ मामा। ल अरू केही भन्नु छैन, अरू केही भन्नु छैन, छिटो न
अरू केही भन्नु छैन गाइस हो, त्यही भन्दैछ हो। अन्त त्यस्तो छ नि अब काम भन्ने चाहिँ होइन, अलिअलि त रिक्स हुन्छ हुन्छ होइन, यति साह्रो रिक्स त मैले देखेको थिइनँ हौ गाइस।
मामा
तर पनि अब हुन्छ नि एउटा मैले कटिङै गर्नु नजानेको जस्तो त्यस्तो खालके मलाई नै फिल, त्यस्तो खालके फिल हुँदैछ गाइस हो।
होइन।
खै के भएको घरेटी त निकै गरिसक्यो, त्यस्तो खालके घरेटी चाहिँ मैले लाइफमा फर्स्ट टाइम भेटेको गाइस हो। अब के गर्नु, अब घरेटी खतम गरिदिनु पर्ने छ जसरी भए पनि हो गाइस। त्यही कारणले अब गर्नै परेको छ होइन। कसले बोलायो मलाई, के हो हाँस्छ पो त, किन हाँसेको, किन हाँसेको तिमी चाहिँ?
नदेखाउनु मामा। हजुर मामाले भ्लग बनाएको देखेर नि
अन्त हो गाइस त्यही हो, अब दर्के आगे चाहिँ त्यही भनेर चलाउनु पर्यो नि मसिन होइन। फुटाइदिई त सक्यो यहाँको, अब यो फुटाएर चाहिँ उयो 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 पर भित्ता छ नि हो, त्यहाँको फुटाइदिन्छु हो। यो चाहिँ अहिले छुन्दिनँ किनभने अलिक दिन पर्खाउँछु हो, अब भोलि झार्छु। आज चाहिँ किनभने आँखा अलिक फुरफुराउँदैछ होइन, अन्त त्यही कारणले पनि आज चाहिँ झार्दिनँ हो गाइस। भोलि चाहिँ झार्नेछु हो, मलाई पनि डर लाग्दैछ नि लाग्नु त हो। अब हेरौँ न के हुँदो रहेछ, झार्नु त झार्नै पर्ने हो नि हो होइन गाइस, जसरी भए पनि नभए त मान्छे मुनि काम गर्दा त लङ्गै झऱ्यो भने राउडै हुन्छ हो गाइस। अन्त त्यही कारणले ल गाइस, अब यहाँ भाइले यो चलाउने भन्दैछ होइन, खुट्टाको मात्रै यो छ नि, यो मात्रै चलाउने अरे कि, अन्त दिनु भन्दैछ होइन। ल आउ न अन्त, आऊ खुट्टाको, ल आऊ चलाउने भनेको होइन, खुट्टाको मात्रै,
फुलसित त नसक्ने होला नि।
खुट्टाको मात्रै चलाउने भन्छ। फुलसिट त के सक्थ्यो अन्त, सक्दैन हो। अन्त त्यही कारणले नि अब खुट्टाको मात्रै चलाउनु। लु दबाउ। गाइस हेर्नुहोस् है, एउटा भए पनि फुटाइदिँदैछ। मैले त खुट्टा चलाउनु पनि परेको छैन होइन गाइस। कतिको मजा आउँदैछ तिमीलाई?
खुट्टा चल्दो रहेछ।
सो गाइस होइन, यहाँको ढुङ्गा चाहिँ फुटाइदिइसक्यो होइन, मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई, ढुङ्गा फुटाइदिइसक्यो। अन्त यहाँनिर फुटाउँदैछु हो गाइस, फुटाउनु चाहिँ। अन्त हो यस्तो डर लाग्दो भइराखेको छ है गाइस यहाँ। यो ढुङ्गा निकालिदिएको कि माथि त उहाँ हेर्नुहोस् न, औला जस्तो छ यो ढुङ्गा चाहिँ हो। अब के गर्नु गर्नु हुँदैछ, कसरी चाहिँ झार्नु, यसो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होस् है गाइस, मजाले हो। अन्त यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ अलिक डरसरी छ हो। सो गाइस होइन, यहाँ मैले ढुङ्गा चाहिँ झार्दैन, आम्मामा डरै लाग्दो भयो नि, माथिदेखि झर्ला झर्ला गर्दैछ हो। टाइम पनि भयो गाइस हो। यहाँ हेर्नुहोस् न, बुर बुर झर्दैछ, अहिले औँला जस्तो हुँदैछ नि हो। यहाँ देख्नु सक्नुहुन्छ, झन् रिस्की भयो, यो झार्नै पर्ने रहेछ हो। काम बढिहाल्यो नि, अब एक दिन जस्तो मात्रै लाग्ने थियो, काम बढिहाल्यो नि गाइस हो। अन्त अब आज चाहिँ यति नै हो भ्लग होइन गाइस, के कस्तो भयो कमेन्ट गरिदिनुहोस् हो। अन्त मेरो त्यो कसरी चाहिँ झाऱ्यो होला भनेर त्यो मैले भिडियो चाहिँ गर्नु पाइनँ, किनभने गाइस हो फोन मेरोमै थियो होइन, भानिस चाहिँ बाहिर थियो नि, अन्त त्यही कारणले हो गाइस। उहाँ डुङ डुङ झर्दैछ हो, खाल्टै भइसक्यो। अब भोलिसम्म चाहिँ झऱ्यो भने ठिकै छ हो गाइस, अहिले नै झर्ला झर्ला गर्दैछ, अब झरे झरोस्, के गर्नु, अब झार्ने नै हो, झर्ने नै हो होइन। स्ट्रेट कटिङ गर्दा पनि कहाँ देखिनुहुन्छ है गाइस। अन्त अब ल गाइस, अब नेक्स्ट भ्लगमा बाई बाई।